कन्या आकुति देवहूति प्रसूति। देवहूति माताको प्रसङ्ग पूर्ण भयो। आकुति कन्या रुचि प्रजापतिले विवाह गर्नुभएको थियो मनु महाराजकी। भगवानले उहाँबाट यज्ञावतार धारण गरिबक्सियो। आकुति र रुचि प्रजापतिबाट यज्ञावतार धारण गरिबक्सियो। पुत्रिका धर्मलाई आश्रय गरेर मनु महाराजले यज्ञ भगवानलाई पुत्र बनाउनु भयो। पुत्रिका धर्म भनेको अस्याम यो जायते पुत्र समे पुत्र भवेदिति। ठिकै छ, पुत्रिका धर्ममा तपाईँ लानुहोस्, यसबाट उत्पन्न भएको सन्तान चाहिँ मेरै पुत्र हुन्छ है भन्ने आश्रय लिएर यज्ञावतार भगवानलाई छोरीका छोरालाई आफ्नै पुत्र मान्नुभयो उहाँले। हुन त उहाँका प्रियव्रत उत्तानपाद दुई पुत्र थिए मनु महाराजका, तर पनि भगवानको यज्ञ अवतार भएको हुनाले पुत्रको रूपमा लिनुभयो उहाँले। अनि देवहूतिका सन्तान, अघिल्लो जुन कर्दम देवहूतिका सन्तान जुन भनिएको थियो मरिची अत्रि, उहाँको सन्तानको वर्णन गर्नुभयो यहाँ। सन्तान वा अति कर्दमका जुन नौवटी सन्तानमध्ये महाराज अत्रि आदिले विवाह गर्ने मध्येमा अत्रिले अनसुया विवाह गर्नुभएको थियो। यहाँ अध्यात्मका नाम छन्, हाम्रा प्राचीन नाम त सार्थक नाम हुन्छ नि त। अचेलका पो के राख्छन् के राख्छन् नाम। अत्रि न विद्यन्ते त्रयो गुणा स अत्रि, त्रिगुण नभएका त्रिगुणातीत भावना भएकोलाई अत्रि भनिन्छ। अनसुया भनेको अर्काका गुणमा दोष प्रकट गर्ने स्वभाव नभएका नारीलाई अनसुया भनिन्छ। न विद्यते असूया यस्यां सा अनसुया। रमा रमयति लोकान्ति रमा लक्ष्मी। अचेल त के भन्नु, अघि अघि सबै छोराछोरीको नाम राम कृष्ण गोविन्द माधव मुरारी हरि मुकुन्द मधुसूदन शिव रुद्र राखिन्थ्यो। छोरीको राधा दुर्गा सीता रमा लक्ष्मी राखिन्थ्यो। अचेल त दिना फिना निशा पिसा माइकल फाइकल पप्पु टप्पु लप्पु चप्पु यस्तै यस्तै न सबै। भानुभक्तले भने जस्तो गदागदर सोती कि गृहगृहिणी अलक्षिणाकी रहेछन्, गसी कम्बर कसी नरक जान तयार भइछन् भनेर भानुभक्त लेख्नु भएको थियो गदाधरको घरमा बेलुका भात बसेर जाँदा। त्यस्तै सबैले त्यो नरकैबाट जान तयार भएका हुन् कि नभए किन त्यस्ता नाम राख्नु त भनेर भगवान्सँग नाम राखे। अहिलेको षष्ठस्कन्ध कथा आउँछ, अजामिलले छोराको नाम नारायण राख्दा मुक्ति भएको कथा आउँछ भागवतमा। अब छोराछोरीको नाम जाने बुझेर खराब नाम राख्छ, भगवान्को सम्बन्धको नाम राख्दै राख्दैन कसैले पनि। नभए अघि अघिको नाम हेर्नु, यहाँ रिजालहरू आठ भाइ हुनुहुन्छ, आठ भैया भन्छन्, आठ भैया सबै उनका विन्ध्यवासिनी भगवती इष्टदेवी हो। रमा प्रसाद हेर्नुहोस्, छोराको नाम रमा प्रसाद रिजाल भर्खर बित्नुभयो। लक्ष्मी प्रसाद रिजाल जिँदै हुनुहुन्छ। महाप्रसाद रिजाल भगवतीको नाम महाभगवती, महाप्रसाद रिजाल, शारदा प्रसाद रिजाल, सरस्वती प्रसाद रिजाल, भोला प्रसाद रिजाल हुँदै हुनुहुन्छ डाक्टर, आठ भाइ मध्येको उहाँ हुँदै हुनुहुन्छ। पवित्र दुई भाइ, पवित्र गायत्री प्रसाद रिजाल, अर्को भाइको नाम ईश्वरी प्रसाद रिजाल, जे हामीसँगै भेट भए भर्खर भर्खर बित्नु उहाँहरू भने। यता नानी बाबुको छोराको नाम, एउटाको नाम केदार, एउटाको नाम पशुपति, एउटाको नाम द्वारिका। मैले उदाहरणको लागि भनेको, परन्तु मान्छेले अझ अह छोराछोरीको नाम भगवान् छोरा न छोराको राख्दैन न छोरीको राख्दैन। यहाँ त के भन्नुहुन्छ भन्दा अत्रि भनेको त्रिगुण नभएको अनसुया, न विद्या असुया सम्झ अनसुया। अत्रि अनसुयाको चरित्र बडो विचित्र। तपस्या गर्न जानुभयो अत्रि मुनि, पत्नीसहितै जानुभयो र के प्रार्थना गर्नु भने यो संसारमा जो सर्वोपरि भइबक्सिन्छ उहाँकै शरणमा जान्छु, संसारको मालिक जो भइबक्सिन्छ उहाँको शरणमा जान्छु भन्नुभयो उहाँले। ब्रह्मा विष्णु महेश्वर एकैपल्ट दर्शन दिनुभयो उहाँलाई। मैले एक रूपको चिन्तन गरेको थिएँ, तपाईँ तिनजनाले कसरी दर्शन दिनुभयो भन्दा जगतको जो मालिक हो उहाँको शरणमा भन्नुभयो तपाईँले। ब्रह्मा सृष्टिको मालिक, विष्णु पालनको मालिक, शङ्करजी संहारको मालिक, अनि तिनपल्ट आयौँ। तपाईँले सन्तानको इच्छा गर्नुभएको छ, हामी तिनजनाको अंशबाट एउटा एउटा पुत्र तपाईँका हुन्छन् भएर आशीर्वाद दिनुभयो, फर्केर आउनुभयो। यहाँ त त्यति लामो छैन, एउटा पुराणमा कस्तो कथा विचित्र कथा छ भने घर आउनुभयो, सन्तान भएका थिएनन्। अत्रि कतै फेरि पुनः भजन गर्न जानुभएको थियो। यता अनसुयाको पतिव्रता धर्म लोकमा तिनै लोक 14 भुवन प्रसिद्ध। नारदजीलाई मान्छेको अहङ्कार देखि नसहने नारदजी, अनि भक्तको चरित्र उजागर गर्ने नारदजी। नारदजी एक दिन भ्रमण गर्दै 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 कैलाश पुग्नुभयो। पार्वतीले कहाँबाट आउनुभयो नारदजी भनेको भूमण्डलबाट आएको हो। किन भन्दा पतिव्रता नारीहरू कति रहेछन् संसार भनेर म उसमा नाम टिप्दै टिप्दै हिँडेको हो भन्नुभयो। अनि मेरो नाम त पहिल्यै नम्बरमा होला नि त भन्नुभयो। धेरैजनाको नाम टिपिसकेँ, तपाईँको नाम त छैन खोइ भन्नुभयो। को छ त प्रसिद्ध भन्दा अत्रिषिको पत्नी अनसुया प्रसिद्ध धर्ममा हुनुहुन्छ, उहाँको एक नम्बरमा नाम छ भन्नुभयो। अनि पहिला उहाँ जानुभयो, ब्रह्मलोक जानुभयो। सावित्रीले पनि किन आउनुभयो त सबै त्यही कुरा भन्नुभयो। अनि मेरो पनि नाम पहिल्यै नम्बरमा होला नि भनेको धेरैजनाको टिपेँ, तपाईँको छैन भन्नुभयो। वैकुण्ठ जानुभयो, लक्ष्मी विष्णुलोक जानुभयो, विष्णुलाई पनि त्यसै भन्नुभयो। उहाँले पनि मेरो नाम त पहिल्यै नम्बर होला नि भनेको छैन भन्नुभयो। भगवान्लाई यस्तो इच्छा भयो, उहाँहरूका मनमा कहिल्यै अभिमान नआओस् भन्ने इच्छा लाग्यो भगवान्लाई र त्यो लीला रचिबक्स्यो। को छ भन्दा अनसुया, अनसुया भयो। एक दिन त तिनैवटी माता भेला हुनुभएको छ र होइन, त्यो अनसुयाको धर्म भङ्ग गरेपछि हाम्रो नाम पहिलो नम्बरमा आउँछ, तिनको नाम भङ्ग गराइदिउँ न, तिनको धर्म भङ्ग गराइदिउँ न भन्नुभयो। कसले सक्छ भन्दा आफ्ना आफ्ना पतिलाई भनौँ न, आफ्ना आफ्ना पतिलाई त्यो अनसुयाको पतिव्रता धर्म भङ्ग गरिदिनु पर्यो भने। अब पत्नीले भनेपछि त मान्नु पनि पर्यो, फेरि भरे चामल नपाक्ला भएर तिनैजना हिँड्नुभयो, बाटोमा भेट भयो। हेर्नुहोस्, हाम्रो पतिव्रताको धर्म त कसैले भङ्ग गर्न सक्दैन, हाम्रा पत्नीको अभिमान चाहिँ समाप्त हुन्छ है भन्दै जानुभयो। तिनजना ब्राह्मणको रूपमा जानुभयो र अलग निरञ्जन भन्नुभयो। अनसुया माता भित्र आउनुभयो, भिक्षा माग्ने आउनुभएको छ भएर भन्दा त भिक्षा लिएर आउनुभयो थालोभरि। माताजी हामी त काँचो भिक्षा लिँदैनौँ, पाकेको लिन्छौँ भन्नुभयो। ए आउनु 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 ब्राह्मण देवहरू कत्रो भाग्यको कुरा भएर बसाउनु भयो र आनन्दले दाल चामल साग सब्जी सबै तयार गर्नुभयो। अनि ल बसौँ भोजन भनेको, माताजी हाम्रो अनौठै चलन छ। के चलन छ भनेको, हामीले वस्त्र धारणा गरेर पकाएको त लिन्छौँ, तर बाँड्ने बेलामा निर्वस्त्र भएर पकाउनु दिनुपर्छ हामीलाई भन्नुभयो। परस्त्रीलाई निर्वस्त्र हेर्न चाहन्छ कसले? ध्यान दृष्टि लगाउँछ त ब्रह्मा विष्णु महेश्वर आउनु भएको छ पत्नीहरूका प्रेरणाले। अब ब्रह्मा विष्णु महेश्वर भोजन गर्न आउनुभयो, नगराउँदा पनि उता त ठुलो भाग्य हो। अब गराउँ भने निर्वस्त्र भने त धर्मभङ्ग हुन्छ। हातमा जल लिनुभयो र साँच्चैमा पतिव्रता हो भने यी ब्रह्मा विष्णु महेश्वर 6-6 महिनाका बालक हुन् भनेर छ्याम पानी छाप्नु भएको त 6-6 महिनाका बालक भएर च्यार च्यार गर्न थाले तिनैजना। अन्त थपक्क नै यहाँ राख्नुभयो, लिटो पकाउनु भयो। अब त्यो दाल चामल त खाँदैनन्, लिटो पकाएर लुखाउ लिटो 3वटा कोक्रा बनाउनु भयो। जमिलालाई 2वटा कोक्रा जोड्छन्, तिमीलाई त 3वटा कोक्रा जोड्नु पऱ्यो नि, एकवटा हल्लाउने गरी 3वटै कोक्राको जोडा बनाउनु भयो। अनि सुताउनु भयो, एउटालाई लिटो खुवायो, विष्णुलाई खुवायो, ब्रह्मालाई खुवायो, अनि शिवजीलाई खुवायो। अश्रद्धा गर्नुहुन्न, भाग्यले आउनुभयो भन्नुहुन्छ। 3वटा कोक्रा हल्लाउनु भएको छ, बिहानै लिटो बेलुकै लिटो, 6 महिना बित्यो फेरि बढ्दैनन्, उत्रका उत्रै हुन्छ। पत्नीहरू छक्क परे। नारदजी बिना बोकेर पुग्नुभयो माथि। नारदजी हाम्रा पतिहरू तिनैजना भेला हुनुभएको छ, कहाँ जानुभयो भन्दा कहाँ पठाउनु भएको थियो भनेको यसरी पतिव्रता धर्म भङ्ग अनसुयाको, ए 6-6 महिनाका बालक लिटो खाएर सुतेका छन् भन्नुभयो। के गरी ल्याउने हो भन्छ, जानु न मागेर ल्याउनु, तपाईँहरू आफै जानु। गए तिनैवटी, उहाँ गए, ढोका बन्द र टक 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 आवाज गरे, को हो भन्दा हामी लक्ष्मी सावित्री सरस्वती हौँ, पार्वती सरस्वती हौँ भने। त्यो तिमीहरूको के काम पृथ्वी तलमा, जाऊ न देवलोकमा, यो भूमण्डलमा ढोकै खोल्नु भएन। अब 6 महिना अरू बित्यो, फेरि दुखी भएर गए। अब 6 महिनापछि नारदजी फेरि पुग्नुभयो। फेरि जाँदा होइन नारदजी, तिनले त ढोकै खोलिनन् भने। के भन्नुभयो भन्दा त हामी त देवलोकका दिव्य नारीहरू हौँ, आफ्नो आफ्नो नाम भन्यौँ। गल्ती गर्नुभयो नि त, तपाईँका बुहारी हौँ भन्नु पर्थ्यो नि त। अब त पति छोराबाट लिटो खाँदैछ भने बुहारी हौँ भन्नु परेन त भन्नु। फेरि गए अनि टक्क आवाज गरे, को हौ भनेको हजुरका पुत्र वधु हौँ भने। त पुत्र वधु हो बुहारी हो भने आउनु त भित्र। घर बढाएर पानी बोकेर मेरा 3-3वटा छोरा छन्। अनि त ढोका खोल्नुभयो, कोही लक्ष्मीजी घर बढाएर हुन्छ, पार्वतीजी पानी ल्याउनुहुन्छ, अर्की माता पाउको सेवा गर्नुहुन्छ। पुलो पुलो हेरो लिटो खाएर सुत्नु भएको छ। हे प्रभु के हो? 6 महिना बित्यो, उठ्दैन, बल्दै त्यहाँबाट बढ्दा नि बढ्दैन। अनि त एक दिन त टप टप आँसु झारेछन् बिचारीहरूले।
किन रोएका नानी हो, किन रोएका भनेको, माताजी दिव्यलोक खाली छ, हाम्रा पतिहरू 6-6 महिनाका बालक भएर त्यहाँ सुत्नु भएको छ, त्यस हुनाले हाम्रो के वा के हालत भएको होला, के गति भएको होला हाम्रो, अर्काको पिर हजुर जानी बक्सिन्छ नि भन्दा, ल ठिकै छ त लैजाऊ न त, हाम्रा मैले केही भनेकै छैन, यस्ता 6 महिनाका बालक लगेर के गर्नु हामीले भने, त्यसो भने आफ्ना आफ्ना पतिलाई काखमा राख, म जस्ता तस्तै बनाइदिन्छु भन्नुभयो। सकेनन्, भरे अर्काको पतिले काखमा लिएछ भने ती परीक्षा अब मूल परीक्षा त ती भयो, आँटै गरेनन्, आँटै गरेनन्। अनि हातमा जल लिएर प्रभु हजुरहरूको सेवा गर्दा मैले कुनै त्रुटि गरेकी रहेनछु र मेरो भावमा खराब छैन, म साँच्चै पतिव्रता हुँ भने आफ्ना आफ्ना रूपमा आइबक्सोस् भनेर जल छ्याप्नु भएको, जस्ता तस्तै प्रकट हुनुभयो। त्रिदेव भगवानको आफ्ना आफ्ना पति लिएर जानुभयो।
जय हो।
त्यो अनुसुईया माताको लिटो साह्रै मिठो रहेछ अरे। अनि पछि गएर तिनैजना अनुसुईयाका पुत्र भएर जन्मिनु भयो। अर्को पहिले वरदान पनि दिएको थियो नि त। ब्रह्माजी जानुभयो चन्द्रमा पुत्र भएर, विष्णु जानुभयो दत्तात्रेय भएर, शङ्करजी जानुभयो दुर्वासा भएर। उहाँका अत्रि अनुसुईयाका सन्तानहरू उहाँका। त्यसरी जानुभयो र लीला गर्नुभयो भन्ने यहाँ दिव्य प्रसङ्ग छ। अब अगाडिको प्रसङ्ग शङ्करजीको प्रसङ्ग छ। शङ्करजीको सतीदेवीको प्रसङ्ग छ महाराज। ती दक्ष प्रजापतिका अब उनका मनु महाराजका जो तिनवटी कन्या थिए नि, आकुति, देवहूति, प्रसूति, उहाँको पाँचैजनाको वर्णन छ यहाँ राम्रो, किन उहाँ ऋषि हो, राजर्षि हो। त्यसो हुनाले किन प्रत्येकबाट भगवान्को अवतार भएको छ। कुनै एउटा राजाका सन्तानको वर्णन गर्न शुकदेवलाई कुनै अभिष्ट छैन। उहाँ त आमाका गर्भमा हुँदै वैराग्य भएको तपाईँहरूले सुन्नुभएको छ हिजो। शुकदेवलाई कस्तो वैराग्य भन्दा आमाका गर्भमा हुँदै वैराग्य भएर हिँड्नु भएको, जन्मिने बित्तिकै हिँड्नु भएको। कुनै राजाको चरित्र, नायक नायिकाको चरित्र उहाँलाई मतलबै छैन, तर को भक्त भयो, कहाँ भगवान्को अवतार भयो, त्यो खोजी खोजी उहाँले कथा भन्नुहुन्छ। त्यसो हुनाले उहाँका पाँच सन्तानबाट पाँचैबाट भगवान्को अवतार भयो। आकुतिबाट यज्ञ अवतार भर्खरै सुन्नुभयो, देवहूतिबाट कपिल अवतार भर्खरै कथा चरित्र सुन्नु। अब प्रसूति कान्छी दक्ष प्रजापतिले विवाह गरे, 16वटी कन्या भए उहाँका। प्रसूति कन्या विवाह गरे, 13वटी धर्मलाललाई दिए, एउटी अग्नि, एउटी पितृ, एउटी शङ्करजीले विवाह गर्नुभयो सतीदेवी। ती 13वटी धर्मकी पत्नीमध्ये कान्छीको नामको मूर्ति, मूर्तिबाट भगवानको नरनारायण अवतार भयो। नरनारायण अवतार भगवानको बद्रीमा गएर विराजमान हुनुभयो।
जय हो।
यसको तात्पर्य यो पनि हो, कसैले धर्मकी पत्नीबाट मूर्तिबाट नरनारायण अवतार भनेको के त भन्दा, कसैले धर्म पालन गर्न चाहन्छ भने मूर्ति पूजा आवश्यक छ। यदि मूर्ति पूजापूर्वक भगवानको आराधना गर्छ भने भगवानको प्राकट्य हुन्छ भन्ने यसको अर्थ हो। बद्रीमा गएर राज गरिबक्सु भगवान। अनि कान्छी अरूका चाहिँ यहाँ अग्निको नि सन्तान भए, पितृगणका सन्तान भए, धर्मका सबैका सन्तान भए, सती देवीका चाहिँ सन्तान भएन। किन भन्दा सन्तान नभई बिहे गर्ने बित्तिकै उहाँले युवतीमै देह त्याग गर्नुभयो। भन्दा किन कसरी भने विदुरजीले मैत्रेय मुनिलाई, मैत्रेयले भन्नुभयो एकपल्ट प्रजापतिहरूको यज्ञ थियो, दक्ष प्रजापतिले ब्रह्माजीले अध्यक्ष पदमा राख्नु भएको थियो, प्रजापतिहरूका अध्यक्ष पदमा राख्नु भएको थियो र उहाँले प्रजापतिको यज्ञमा सबैलाई निमन्त्रण गरेको थियो। दक्ष प्रजापति पनि अन्तिममा आउनुभयो। अध्यक्ष आयो त अरूले उठ्नु पर्यो नि, नियम हो। जरा जुरुक्क उठ्नुभयो, दुईजना उठ्नु भएन, शिवजी र ब्रह्माजी। अब ब्रह्माजीले उठ्नु आवश्यकै थिएन, किनभने अब छोरो, ब्रह्माजीको छोरा हो नि दक्ष प्रजापति, उठ्नु भएन। शिवजीले भगवान्को ध्यानमा मग्न हुनु त देख्दै देख्नु भएन। अनि अब कस्ता घमण्डी दक्ष प्रजापति भने सबैले उठेर नमस्कार नमस्कार दक्ष अध्यक्ष नमस्कार नमस्कार भने नि, कसैले नमस्कार गरे अग्निदेव पनि प्रकट भएर हात जोड्नु भन्ने लेखाएको छ। त्यति प्रभाव थियो अरे दक्षको, अग्निदेव पनि प्रकट भएर हात जोड्नु भन्ने लेखाएको छ। अनि हेर्दै लाँदा ब्रह्माले गर्नु भएन, शिवले गर्नु भएन। ल ब्रह्मा त मेरा पिता भएर गर्नु भएन, यो शिव मेरो ज्वाइँ हो, ज्वाइँ त छोरो बराबर हुन्छ नि। हाम्रा पो हाम्रो यतापट्टिका हाम्रै क्षेत्री ब्राह्मणमा उसले ज्वाइँलाई ससुराल ढोग्ने चलन छ। हाम्रै नेपालमा कतिपय जातिमा ज्वाइँ ल्याएर ससुराका गोडा छुनुपर्छ। यहाँका आदिवासीहरूमा, मधेसवासीहरूमा, उता इन्डियामा त सबैकै पुरै पुरापुरी उहाँहरूको कोही कुनै ससुराल ज्वाइँलाई ढोग्दैन। इन्डिया यो सिमाना पार गर्ने बित्तिकै ब्राह्मण सबै। त्यसो हुनाले यसले मलाई यो मेरो पुत्र बराबर हो, उठेर न ढोग्नु परेमा नमस्कार पनि भनेन, ससुराबा नमस्ते त्यति त भने भने हुन्थ्यो नि। बाचा व्यक्त अनुचितम, हेर्दा पनि कहाँ मन पर्दो छ र। मेरो छोरी सुन्दर छन्, भित्र बाँदरका आँखा जस्तो छन्, यसका मसान घाटमा बस्छ, मसानको खरानी लाउँछ, मुन्डोको माल लाउँछ, हेर्न नसक्नु। अब ब्रह्माले they they भन्नुभयो, करले दिए नि छोरी। अब मन परेर दिया होइन, मैले श्राप गरेँ, यही इन्द्रादि देवताका साथमा यज्ञ भाग प्राप्त नगरोस् भनेर श्राप गरेँ। शिवजी बोल्नु भयो, समुद्र गर्जिँदैन नि त, खहरे खोलाहरू गर्जिँदै उर्लेर जान्छन्, एक दुई घन्टामा उनीहरूको सत्ता पनि खतम हुन्छ नि। शोभा लाग्नुभयो, नन्दीलाई चित्त बुझेन, जुरुक्क उठेर यी दक्ष प्रजाति ब्राह्मण चाहिँ सबै मागी खाने हुन्, भिखारी हुन् भनेर श्राप दिनुभयो। नन्दीले। भृगु ऋषिले उठेर भन्नुभयो शिवका भक्त चाहिँ सबै पाखण्डी हुन् भनेर श्राप दिनुभयो। ल हेर्नुहोस्, शङ्करजीले भन्नु यस्ता ठाउँ बस्न हुँदैन, नन्दी हिँड हिँड भन्नुभयो, नन्दी चलो गइहाल्नुभयो शिवजी। यो झगडा भए ठाउँ बस्न हुँदैन भन्नुभयो, जाइहाल्नुभयो। यता प्रजापतिले के पुरा गरे, दक्ष प्रजापतिले त्यो रिस त रहँदैन रहेछ। हरिद्वारको कनखल भन्ने ठाउँमा गएर आगो बालेछ। अनि 33 कोटी देवता सबै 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 निम्तो गरे। सती देवीले शिवजीलाई चाहिँ बोलाएन छ यज्ञमा। सबै आए यज्ञमा, ठुलो यज्ञ नि त, धारा भण्डारा जस्तो। अब शिवजी त माथि केदारमा बस्ने नि त। आउँदा उताबाट अप्सराहरू गन्धर्वहरू बात मार्दै आउँछन्, आहा दक्षको यज्ञ हरिद्वारको जस्तो ठाउँ, सन्त महात्मा कति आउनु होला, सत्सङ्ग पाइने भयो है, गङ्गाजीको कलकल भन्दै आउँछन्, माइतीको नाम लिन्छन्। ए बासरे तपाईँहरू कहाँ हिँड्नु भएको अरे? सतीदेवीले भन्नु, ल जसका माइतीमा यज्ञ छ ऊ छोरीलाई थाहा छैन, तपाईँको माइत हिँडेका नि भने, के निम्तो आएको छैन तपाईँलाई भने। अब छोरी जात माइतीको कमजोरी देखाउन चाहँदैन, स्वाभाविक यो फेरि आउँदै होला नि, धेरै 13,000 फुट माथि छ केदारमा। जहिल्यै पानी लिन जाँदा डन्डा बोकेर जानुपर्छ, पहिले डन्डा हान्नुपर्छ अनि अनि पानी भेटिन्छ, सबै सिसा भएको हुन्छ पानी केदारनाथमा। यो साउन भदौमा त हुन्छ भने हिउँदको त कुरै नगरौँ, धारो उभिएको हुन्छ, भित्रभित्र पानी बग्छ, बाहिर उभिया हुन्छ धारो केदारनाथमा। त्यस्तो उचाइमा यस्तो हिमाल छ, अनि निम्तो लिएर आउनलाई पनि जाडो होला, आउँदै होला नि, गौरीकुण्ड उँभो लाग्यो होला भन्नुभयो। पिर त पऱ्यो नि, तिनीहरू बिदा भए गएर शिवजीलाई यसो ध्यानमा बस्नुभएको थियो, गजगजाउनु भयो, प्रभु हजुरको ससुराली घरमा ठुलो यज्ञ हुँदो रहेछ हिजो आज भन्नुभयो। अब उहाँको हजुरको ससुराली मेरो माइत भन्नु भएन, तिम्रो माइत भए जाऊ नि त माइत भन्नु होला भनेर हजुरको ससुराली भने त उहाँले पनि जानु पऱ्यो नि, नाता जोडिदिनु भएको भनेको राम्रो गरेछन् यज्ञ गरे भने। त्यो दक्षले गाली गरेको गरेको उहाँले भन्नुभएको थिएन। नराम्रो कुरा किन सुनाउनु, कतिवटा सुनिन् भने सुनिन्, सुनेनन् भने ठिकै छ भन्दा राम्रो गरेछन् यज्ञ गरे भने त राम्रो कुरा हो नि भन्नुभयो। अन्त जानु पऱ्यो नि अब हजुरको ससुराली मेरो माइती, किन जानु भनेको मेरा सानीमा ठुलीमा सबै आउँछन्, भेटघाट हुन्छ, त्यत्रो यज्ञ सन्त महात्माको दर्शन हुन्छ भनेको नबोलाई जान हुँदैन, व्यक्तिगत कार्य हो भन्नुभयो। सामाजिक कार्य होइन, व्यक्तिगत कार्य, नबोलाई त जान हुँदैन भन्नुभयो। नबोलाई पनि जान हुने ठाउँ त छ नि त भन्नुभयो। कहाँ कहाँ? अनाहुत अप्यभियन्ति बन्धुसु भर्तोर गुरुर देहकृत सकेतनम। मालिकका घरमा नबोलाइ पनि जानुहुन्छ, गुरुका घरमा नबोलाइ पनि जानुहुन्छ, पिताजीका घरमा नबोलाई जानुहुन्छ। मेरो जन्म दिने पिता, हजुरको कर्म दिने पिता, जाउँ न भनेको टेढा नजरले हेर्दैनन् भने भन्नुभयो। अनि मेरा पिताले त हजुरलाई टेढा नजरले हेरिबक्नुहुन्छ र तिम्रा पिता त्यस्तै त छन् नि भन्नु। कस्तो त्यस्तै? ए मलाई प्रजापति गएको भन्नु नभन्नु भनेका छन्। अब कुरा निक्ल्यो है, भन्नु नभन्नु भनेका छन्, के भने बाँदर आँके मसान घाटे के के भने भने अनि के भयो भन्दा त नमस्ते गर्दिनँ अरे मैले, सबैले गरेँ भने त हजुरले उठेर ससुराबा नमस्ते भन्ने अब के बिग्रिन्छ त भनेको तिम्रो पिता आएको देखिनँ मैले, कतिखेर आए कतिखेर एकैचोटि बाँदर राखेँ मसान घाटे भने गाली गरेर सुने मैले। प्राज्ञै परस्मै पुरुषाय भूयसे गुहाशयायै न देह मानिने। शिवजीले भन्नुभयो असल व्यक्तिले, सज्जन व्यक्तिले भित्रको भगवान्लाई नमस्कार गर्छ, बाहिरको हाड मांसलाई नमस्कार गर्दा पनि गर्दैन। कि विद्या हुनुपर्छ, कि तपस्या हुनुपर्छ, कि ज्ञान हुनुपर्छ, केही न केही हुनुपर्छ न नमस्कार प्रणाम गरिन्छ। त्यो माटोका त्यो मूर्तिले त कसले नमस्कार गर्छ त? तिम्रा पिता चाहिँ के पनि छँदा पनि थिएन, यिनका हृदयमा रहेका भगवान्को त म चिन्तनै गरेर बसेको थिएँ नि। त्यसो हुनाले गयौ भने कल्याण हुँदैन, नगएकै भलो भन्नुभयो। शिवजीले फेरि आँखा चिम्लिनु भयो। अब यी माइती गइएकी छोरीको जात नगई सक्दिनँ नि, गएपछि दक्षले मेरो निन्दा गर्छ, यी जिउँदै आउँदिनन्। एकपल्ट गल्ती गर्नुभएको थियो अरे सतीदेवीले। रामजी सीताजीको खोजीमा जानुभएको थियो नि त्यतिखेर शिव पार्वती ब्रह्मण सतीदेवी र शिव जानुभएको छ। को हुन् श्रीमतीका बिरामा रुने भन्दा जगतपिता भगवान राम। त राम भगवान भए त्यसरी एउटी स्त्रीका पतिमा रुन्छन् त पछि लागेर, त्यस्तो पनि भगवान हुन्छ भन्नु। परीक्षा ल्याउनु त तिमी भन्नुभयो। जानुभयो र सीताजीको रूप लिएर ट्याक्क बस्नुभयो सतीदेवी। श्रीराम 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 भन्दै मेरी सीता भन्दै अङ्कमाल गर्न आउनु होला भनेर, झुक्किनु होला भनेर मान्छे ठानेर बस्नुभएको। परैबाट ओहो दक्ष प्रजापतिको छोरी सतीदेवी पत्नी शिवजीकी पत्नी सतीदेवी, खोइ शिवजी एक्लै कहाँबाट आउनुभयो? छर्लङ्गै चिनिहाल्नुभयो। राजाले भुतुक्क हुनुभयो, झुक्किनु होला भनेको त फनक्क फर्केर आउनु बोल्नु आएन। परीक्षा लियो भनेको त लिन ढाँट्नुभयो शिवजी। एउटा भगवान्को परीक्षा लिनु, पहिले पतिको वचन विश्वास पनि गर्नु भएन। अर्को कुरा भगवान्को परीक्षा लिनुभयो, अर्को कुरा रामायण प्रश्नै लेखाएको छ यो कुरा। र लिन भनेपछि सीता र रामलाई शिवजी मातापिता मान्नुहुन्छ। जसले माताको रूपले अब त्यसलाई पतिको स्थान दिन हुन्छ त भएन नि। त्यस कारणले उहाँले मनबाट त्यागिदिनु भयो। आज उपरान्त यीबाट त्यक्त भएन मबाट, यी मातृभावले हेर्ने हो, पत्नी भावले हेर्ने होइन भनेर त्याग गर्नुभएको थियो। यी फर्किँदैनन् अब भनेर ध्यानमा मग्न भन्नुभयो। सतीदेवी जाउँ भने माइत गए कि नजाउँ भने सीताजी शिवजीको आज्ञा छैन। बाहिर गर्नुहुन्छ, भित्र गर्नुहुन्छ, रुनु पनि भयो त, ऊ गर्नु माताजी त छिटो रुनुहुन्छ नि, यहाँ गङ्गा जमुना पग्लिजान्छ, रुनुभयो। शिवजी सुन्निराख्नु भएको छ, के चाहिँ उपद्रव गर्ने हुन्छ अब यिनले भन्दा भन्दै त हिँड्नुभयो एक्लै बिचारी। उहाँ केदारनाथदेखि थोरै छ त, उहाँबाट तल गौरीकुण्डै 14-15 किलोमिटर छ, त्यहाँबाट त तल तल आउनु पऱ्यो, रुद्रप्रयाग कर्णप्रयाग हुँदै हुँदै हरिद्वार आइपुग्नु पर्ने, नन्दप्रयाग 5वटा प्रयाग पर्छन् बाटोमा। त्यसो त्यो ठाउँ त कसरी नन्दीलाई नन्दी तिमीले मालिकले हिँडिन्छ बिचारी, अपमानपूर्वक किन पठाउनु, पिठमा बोक बाजा गाजाका साथमा लैजाऊ, उनका गहना गुरिया लुगाफाटो केही नराख है, किनभने पत्नी नभएको व्यक्ति बाबाजी हुन्छ, म बाबाजी भएर हिँड्छु, फेरि उनको वस्त्रहरू देख्यो भने मोह हुन्छ मलाई, लैजाऊ भन्नुभयो। नन्दीले सारा सामग्री लिएर बाजाका साथमा वाद्यका साथमा सारा नन्दी भृङ्गी आदि गए। उहाँ पुग्नुभयो। यज्ञ परिक्रमा गरे बहानाले वरिपरि घुम्दा ईशानपूर्वक हुँदा शिवस्थापन छैन। सिधै गएर पिताजी भन्नुभयो, ए ब्राह्मण भन्नु, कर्मकाण्डी ब्राह्मण, शिवजीको आराधना बिना तपाईँको कार्य सफल हुन्छ भनेको त उनले शिवजी फेरि गाली गरे, नराम्रो गाली गरे उनले, त्यस्तो मसान घाटे फलानु फलानु भने सतीदेवीलाई साह्रै नराम्रो लाग्यो। जग र सामर्थ्य विपन्नया गिरा, बडो नराम्रो गाली गर्नुहुन्छ, तिम्रो मैले साँच्चै शास्त्र विधानले पनि तिम्रो जिउरो काट्नुपर्ने हो। जसले शिवजीको वा शिव भव मृड रुद्र दुई अक्षरले युक्तको नाम झुकिएर लिँदा पनि पापमुक्त हुन्छ, त्यस्ताको द्रोही तपाईँ सक्दा जिब्रो काट्नुपर्ने, नभए प्राण छोड्नुपर्ने, त्यति पनि नभए पनि कान थोनेर हिँड्नुपर्छ। इष्टदेवको गुरुको निन्दा बसेर सुन्न हुँदैन। त्यस हुनाले जिब्रो झिकौँ भने छोरीका जातले कलङ्क लाग्छ, भविष्यमा यस्ता यस्ता छोरी हुन्छन् कि बाबुको जिब्रो काट्छन् यिनीहरू त भन्लान्, छोरीलाई कलङ्क लाग्छ, त्यो हुन दिन्न म। अब फर्केर जाउँ कान थुनेर भने दक्षकी पत्नी आयो भन्नु होला, फेरि त्यही दक्षकी छोरी आयो होला भन्नु होला, त्यही द्रोहीकी छोरी। त्यस हुनाले म अब प्राण छोड्छु भनेर ईशानमा गएर शिवजीको नाम लिँदै शिव शिव भन्दै योग बागद्वारा प्राण छोड्नुभयो। स्वस्थानीमा चाहिँ अग्निमा फलानु भएको कथा छ, त्यो एक कल्पको कथा हो। स्वस्थानी भनेको स्कन्द पुराणको हो। यहाँ चाहिँ उहाँले योग बलद्वारा प्राण मात्रै छोड्नु भन्ने कथा छ। यो अलग अलग कल्पमा अलग अलग किसिमको लीला हुन्छ। प्राण छोड्नुभयो उहाँले। अब त नारदजीले दौडिँदै गएर शिवजीलाई भन्नुभयो, यसरी माताले देह त्याग गर्नुभयो भनेपछि महाराज शिवजीले नारदजीलाई बिदा गरेर वीरभद्र प्रकट गर्नुभयो, जटाबाट सेना प्रकट गर्नुभयो। दक्षम स यज्ञम जैमत भटानाम तमग्र रुद्र भटाम सकोमे, जाऊ दक्ष प्रजापतिको युद्ध विध्वंस गर भन्नुभयो। हर गए उहाँबाट महाराज आए, वहाँबाट को आयो भन्दा भन्दै भन्दा भन्दै वरिपरि घेरा गरेर यज्ञशालाका जति खम्बा छ नि यस्ता एकैपल्ट।
शङ्कर भगवानको एकैपल्ट यज्ञका सबै खाँबा उखेले, यज्ञशाला गर्लम गुर्लुमै बसाइहाले।
जय हो।
कोही भागे कोही के गरे, चारजना समाते नराम्ररी। भृगु ऋषि, पुषा देवता, भग देवता, दक्ष प्रजापति। भृगु दक्ष प्रजापतिलाई गाली नै गरेका थिए, प्रत्यक्ष भइगयो। भृगुले पनि गाली गरे बेला यसो दारी हल्लाएर आ मौका कुरा बोल्नुपर्छ त बोल न बोल भनेर छन्। सबै दारी उखेलेर आगामा लगाइदिए, एउटा पनि छोडेन। पुषाले दाँत देखाएर हाँसेका छन्, एकै मुक्कामा 32वटा दाँत खसाइदिए। भगले आँखाले सङ्केत गरेका रहेछन्, उनले दुइटै आँखा कोतारेर फ्याँकिदिए। दक्ष प्रजापतिले निन्दा गरेको शिर बटारेर अग्निकुण्डमा गोविन्दाय नमो नमः गए। उहाँ गए, के गर्यो भन्दा यसो यसो गऱ्यौँ भने, अरूले कतिकतिले कुटाइ पनि खाए देवताहरूले, कति भागे पनि। के गर्यौँ भने यसो यसो गऱ्यौँ भन्दा ठिक गऱ्यौँ भन्नु शिवजीले। ती गाला सुनिएका, खुट्टामा भाँचिएका, मलम लाएका, बैशाखी टेकेका देवताहरू उहाँ ब्रह्माजी कहाँ गए। कोही गाला यत्रा त गाला भएका छन्, पट्टी बाँध्छन्, टाउकामा पट्टी बाँध्छन्, कुटेर खर्ल्याङ खर्ल्याङ गर्दै गए। के भयो भनेको दक्ष प्रजातिको यज्ञमा गएको दक्षिणा यस्तै मिलो भने। यो त ब्रह्माजीले भन्यो यो दक्षिणा होइन, वरणी मात्रै हो, दक्षिणा मिल्नै बाँकी छ भने। वरण थोरै दक्षिणा धेरै हुन्छ नि, किन कस्तो मिल्छ भन्दा अब जसकी पत्नीलाई तिमीहरूले द्रोह गरेर त्यसरी शिवजीको निन्दा भएमा बस्नुहुन्छ तिमीहरूले, त्यहाँ गलत काम हो नि। त्यसो हुनाले अब तिमीहरूलाई त्रिशूलले रोप्नुहुन्छ शिवजीले, समाप्त गर्नुहुन्छ भनेपछि के गर्दा बाँचिन्छ भनेको उहीँ गएर क्षमा माग्नुपर्छ भने, उहीँ गएर क्षमा माग्नुहुन्छ। त्यसो भए हजुर पनि जानुपर्छ, किन बुढो पाएको अगाडि लाएपछि अलिक काम बन्छ नि। ब्रह्माजीलाई अगाडि ल्याएर देवताहरू गए। यहाँ साह्रै राम्रो बाटाको वर्णन छ, हेर्नुहोस्। अब भागवत त सबै कुरा भनेर भ्याइँदैन, यो प्रकृतिको यति राम्रो भागवतको अष्टम स्कन्धको दोस्रो अध्यायमा र यो चतुर्थ स्कन्धको छैटौँ अध्यायमा प्रकृतिको बडो राम्रो वर्णन छ। लता पता बगैँचा बोट बिरुवा फल तलाउ बडो सुन्दर वर्णन छ। अलकापुरी पुग्नुभयो, ए सुन्दर दर्शन गर्दै गर्दै जब उहाँ पुग्नुभयो, 100 योजन उच्चा 75 योजना विस्तृत हाँगा भएका कैला बरका फेदमा बसेर ज्ञानको उपदेश गर्दै गरेका शङ्करजीको दर्शन पाउनुभयो। शङ्कर भगवानको
जय हो।
अनि उठेर शङ्करजीले स्वागत गर्नु ब्रह्माजीको। किन आउनु ब्रह्माजी भन्दा एउटै वाक्य भन्नुभयो। एकजना अन्धाले भगवानको भजन गरे, वरदान माग भनिबक्स्यो, चारवटा वरदान चाहिएको छ भने। अन्धा छन्, एउटा वरदान दिन्छु भनिबक्स्यो भगवान्ले, त्यसो भए एउटै दिइबक्सोस्। माग के माग्छौ? 3 तले घरको छतमाथि छोराले सुनको कचौरामा दुध पिउँदै गरेको देख्न पाऊँ भने। तिनवटा होइन चारवटा मागे यिनले। पहिले 3 तले घर बनाइदिनुहोस्, बिहे गरिदिनुहोस्, छोरै जन्मियो, सुनको कचौरो बनेको मालामाल धनी बनाइदिनुहोस्, अनि आँखा पनि बनाइदिनुहोस्। किन आँखा नभए त देख्न पाउनु त। चारवटा वरदान भने चाहिँ ब्रह्माजी के भन्नुहुन्छ, दक्ष प्रजातिका यज्ञमा पूर्णाहुति गरियोस् भन्नु। पूर्णाहुति गर्ने के के चाहियो? पहिलो त यजमानको टाउकै छैन, यजमान बचाउनु पर्यो। भृगुका दारी छैनन्, पुषाका दाँत छैनन्, भगाका आँखा छैनन्। भनेपछि मैले यो दण्ड दिएको होइन, चेतावनी मात्रै हो भन्नुभयो। ओइ हाम्रा किराँतीहरूले 4 इन्ची त ख्याल ख्याल हो भने त्यो छम्म मान्छेलाई काटे, कति काटे 4 इन्ची, ख्याल ख्याल हो त्यो त भने जस्तै अब यो ख्याल ख्याल हो, मैले चेतावनी मात्रै दिएको। चेतावनी साँच्चै त कस्तो हुन्छ, नरक, नरकमा हजारौँ वर्ष तर गरिनँ भनेपछि अब व्यवस्था के गरौँ भने पुषाले अघिपछि सातु खानु, नखाई भएन भने यजमानका दाँतले खानु, भगले मित्रका आँखाले हेर्नु, भृगुका दारी अब उखेलिहालेछन्, देउते बोकाका दारी ल्याएर के के फेभिकलहरू लाएर जोडिदिनु, दारी पलाउँदैन बुढाका दारी। दक्ष प्रजापति निन्दक हुन्, पशु बुद्धिले भएकोले निन्दा गर्छ, बोकाको टाउको जोडिदिनु भन्नु, पशुकै टाउको। आएर व्यवस्था गरे, शिवजी पनि आउनुभयो। अब यजमानका दाँत कसरी खानु त भनेको यजमान अर्थ हुन्छ यज्ञ गरेर खानु, यज्ञ गरेर खानु भनेको यजमान, यजमान भनेको यज्ञ गर्ने मान्छेले भनेको न हो यजमान। छिटो छिटो भन्दा जजमान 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 होइन त, यजमान हो। यज देवसँग सङ्गति गर्न जाने भने चाहिँ यजमान भनेको यज धातुबाट सानस प्रत्ययबाट यजमान भन्छ, यज्ञ गर्ने व्यक्ति भनेको। गीतामा भगवानको वचन छ, यज्ञ शिष्टासीन सन्तो मुच्यन्ते सर्वकिल्बिषै भुञ्जन्ते ते दोगम पापा ये पचन्ते आत्मकारणात्। त्यस कारणले जे चिज बन्छ भगवानलाई अर्पण गरेर खानु, होइन भने सातु खानु। मित्रका आँखाले हेर्नु, अर्काको आँखाले हेरिन्छ त होइन। सबैलाई मित्र भावले हेर्नु। शत्रु भावले हेर्दा यो दशा भयो, शत्रु भावले हेर्दा यो दशा भयो, मित्र भावले हेर्नु। अनि बोकाका दारी, महात्माका दारीको कत्रो महत्त्व हुन्छ, भजन गर्छन् नि। अब निन्दै गर्ने दारी हो त बोकाकै भए पनि त भयो नि, भएन बोकाको। अब पशुको शिर किन भन्दा पशु बुद्धि भएकाले निन्दा गर्छ, पशुकै शिर। त्यसै गरी जोड दिनुभयो दक्ष प्रजापतिले त्यही बोकाका टाउकाले नै शिवजीको स्तुति गरे। अनि पूर्णाहुति गर भनिबक्स्यो, महाविष्णु प्रकट हुनुभयो। पूर्णाहुति गरेर सबै देवताहरूले महाविष्णुको लामो स्तुति गर्नुभयो यहाँ। अनि भगवान्ले भनिबक्स्यो, दक्ष कसैलाई पनि त्यसरी होचो अग्लो नदेख्नु, सानो ठुलो नदेख्नु। हेर, कर्म दुई प्रकारका हुन्छन्, राम्रा नराम्रा। यदि नराम्रै कर्म भयो भने पनि भाव राम्रो छ भने फल राम्रो हुन्छ। डाक्टरले अपरेसन गर्दा कतिवटा टाँका लगाउने गरी चिर्छन्, 9वटा टाँका 10वटा टाँका चिर्छन् नि। डाक्टरलाई देवदण्ड पनि लाग्दैन, राजदण्ड पनि लाग्दैन, बरु पुरस्कार मिल्छ। किन भन्दा उसको भाव खराब हुँदैन, बिमारी निको पार्ने सम्बन्ध हुन्छ उसको। अब दक्ष यज्ञ भनेको नराम्रो कर्म त होइन नि, अर्काको निन्दाका, शिवजीको निन्दाका लागि हुनाले त्यो नराम्रो कर्म भएको हुनाले दुर्दशा भयो। कर्म पनि राम्रो गर्नु, भाव राम्रो राख्नु उत्तम हो। कदाचित कर्म नराम्रा भए पनि भाव राम्रो राख्नु। त्यस कारणले अब त्यसो भएपछि स्तुति गरेपछि भगवान्ले त्यो आज्ञा दिइबक्स्यो र अन्तर्धान भइबक्स्यो। दक्ष सबै प्राणीलाई समान दृष्टिले देख्नु भएर भगवान् अन्तर्ध्यान भइबक्स्यो। यस प्रकार स्वयं उनका तीन कन्याको बाट भगवानको अवतार भएको प्रसङ्ग वर्णन गरियो। अब अगाडि दुई पुत्र प्रियव्रत उत्तानपादका पनि भगवानको अवतार भएको दिव्य कथा, ध्रुव चरित्र आदिको प्रसङ्ग छ। अहिलेको प्रसङ्ग यति नै। अरू प्रसङ्ग मध्याह्नपछि हामी ठिक 1 बजे उपस्थित हुन्छौँ यहाँ र फेरि अगाडि पाठ अनि कथा आरम्भ हुन्छ। अस्तु, अब आरती पुष्पाञ्जली गरौँ। एकपल्ट भगवान शङ्करजीको नाम ल्याउँ। शङ्कर भगवानको
जय हो। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। शिवं शिवं भञ्जन् जीवले सत्य नै शिव हुन्, शिव नै जीव हुन्, भन्छ वेदले हर महादेव ओम नमः शिवाय। हर महादेव ओम नमः शिवाय। शिवं शिवं भन्छ जीवले सत्य नै शिव हुन्, शिव नै जीव हुन्, भन्छ वेदले हर महादेव ओम नमः शिवाय। हर महादेव ओम नमः शिवाय। हे कैलासवास हे ओम नमः शिवाय। हे नीलकण्ठ हे ओम नमः शिवाय। हे त्रिशूलधारी हे ओम नमः शिवाय। हे त्रिशूलधारी हे ओम नमः शिवाय। शिवं शिवं भन्छ जीवले सत्य नै शिव हुन्, शिव नै जीव हुन्, भन्छ वेदले हर महादेव ओम नमः शिवाय। हर महादेव ओम नमः शिवाय।
हर महादेव ॐ नमः शिवाय।